जहिले लग्छ नि त कान्छ। साइकल नभई भएन रहेछ मलाई। चाहियो साइकल नि।
अरू के हाल्यो?
यहाँबाट वाउ साइकल देख्यो, साइकल किनेपछि यस्तै छ क्या। हाई गर्देऊ न त नि, हाई गर्देऊ न त छिटो। अब यहाँ पो कुदाइदियो, यहाँ पो कुदाइदियो, यहाँ कुदाउने ठाउँ हो यो। गरेको भाइ खोइ भाउजू हुनुहुन्न? भाउजू स्लिपिङ, अर्को भाउजू स्लिपिङ, हाम्रो बाउ सुतिराख्नु भएको छ। गाइज हामी चाहिँ अब घर हिँडेको। उहाँ बुवा अगाडि यी हिसीमा छिची छिची हेर न, यस्तो हिलोमा हिसीमा छ। अँ नचिप्ली हिँड्नु ल। हिसीमा यहाँ कुद्दैछ। अब चाहिँ हाम्रो बुवा चाहिँ अलिक निको भएर क्या अब घर जाने भन्नुहुँदैछ नि त। अनि घर जानुको लागि चाहिँ बुवा अब हाम्रोदेखि गाडी चलाउने भनेर हाम्रोमा आज लगेर अनि भोलि बिहान हाम्रोदेखि गाडी चलाउने बुवालाई। अनि हाम्रो बुवा त उफ पर डन भएर हिँड्ने अगेडा हिँड्नु हुँदैछ। अनि दाजुले परसम्म पुऱ्याइदिनुहुन्छ। ल हिँड छिटो हिँड न। यी हेर्नु न यस्तो बाटो छ क्या, त्यही भएर अटो पनि आएन हाम्रो, पर छ अटो। यो दसैँमा टिका लाउन आउँदाखेरि चाहिँ यस्तै बाटो भयो भने चाहिँ नयाँ लुगा सबै बिग्रिने
सरकार पनि छैन, अब सरकार थियो भने त बनाउन हुन्थ्यो।
नयाँ लुगा सबै बिग्रिन्छ है भाउजू यो तरिकाले।
अटो चाहिँ भए
अटो नभए घरमै। लु हिँड छिटो हिँड छिटो हिँड। यहाँ भाउजू त झन् यहाँ खुट्टा पखाल्नुको लागि पानी बोकेर हिँड्नु हुँदैछ। अनि हिँड न केपी बा, तिमीले गर्नु सामान गरिहाल्यौ नि, छिटो हिँड न, छिटो। अब हेर्नु अब यस्तोमा खेलेर बस्छ अनि कसरी सकिन्छ।
अनि के भन्छ?
के भन्छ हाम्रो दाजु यहाँ न कामदेखि नै बाउ लैजाने भयो अब भनेर कामदेखि नै यस्तो लुगा लाएर कामकै लुगा लाएर चाहिँ आउनुभएको छ बुवालाई भेट्नलाई।
कहाँ खान्छ खानु भेटाउँछ सबै त्यसै पछाडिको मात्रै तिमीलाई चाहिँ कसले खुवाएको? मैले चाहिँ थर्छिनी देशमै खाएको, तिमीले चाहिँ कहाँ खाएर त्यसो भयो?
खान्छ होइन।
छरछिमेकीले त्यसरी खुवायो?
कसले खुवायो?
त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ कसले खुवायो त?
कसले खुवायो त?
तपाईँलाई त
नानाको फ्यामिली यता छ
मलाई
तलतिर मासतिर कसले खुवायो? म त
कुच्चे भुइँमा।
फुच्ने नानाले खुवाए यताउता भनेर
के खुवाएर त्यस्तो भएको अरे बुवा?
यस्तो खुवाएको।
कसले खुवाएको अरे तपाईँलाई चाहिँ त्यस्तो?
मलाई सबैले खुवायो नि, मलाई सबैले खुवायो नि,
हँ?
राई गाउँमा राईहरू
कसरी खुवायो?
सबैले खुवायो नि।
के खुवाएको त नि?
खोइ यसरी खुवाउँछ के खुवाए?
तर
यता पनि निकाल्नै पर्यो, यता पनि निकाल्नै पर्यो।
मामा के पो काम गर्नु थाल्नु भएको रहेछ अहिले? को चाहिँ? काइला दिदी।
हाम्रो काका
दिँदैछ।
केही गर्न सक्नुहुन्न अरे, काम भित्तामा अडिएर यस्तो भएर सुखी भन्नुहुन्छ। आस्था छ, आस्था हो।
भैँसी पाला होला नि होइन?
अनि त्यो एकजनाले रुङ्नुपर्छ अरे, एकजनाले दुहुनुपर्छ अरे। अनि त्यस्तो भैँसी चाहिँ किन पालेको त भनेको क्या।
दुध धेरै हुन्छ, घिउ धेरै लाग्छ।
घिउ लाग्छ, धेरै लाग्छ अरे, घिउ लाग्छ भन्नु।
एउटा हात मात्रै हेर्न चल्ने,
दसवटा पाल्नु 10वटा घाँस एउटा कालो परेको त्यो दियो।
एउटा हात चल्दैछ।
अब एउटा भैँसीले धेरैले अब घिउ भयो भने किन अरू पालिराख्नु होइन?
तर बेउ पालेको बिचरालाई पालेको हाम्रो टुङ्गा छ त है, धान बस्नेको त
मेलोमै होइन।
भैँसी
अनि त
हाम्रो बिहान मात्रै हिँड्थ्यो
फोन गरेको कि
पेलोङ गएर
हाम्रो जेठी भाउजू र सनी मामा माइली भाउजू यता।